आखिर यो कसरी सम्भव छ? एउटै ग्रहको एउटै स्थितिले कसैलाई सफलताको शिखरमा पुर्याउँछ त कसैलाई जीवनभर सङ्घर्षमा धकेल्छ। यो ज्योतिषीय विरोधाभासको पछाडिको रहस्य के हो त? आउनुहोस्, आज हामी यही कुराको पर्दाफास गरौँ।
सबैभन्दा पहिलो विरोधाभास सुरु हुन्छ व्यक्तिको स्वभाव र उसको भाग्यबाट। के ऊ साँच्चै राजा बन्छ वा एक विद्रोही मात्र? हाम्रा प्राचीन ज्योतिष ग्रन्थहरूले के भन्छन् भने नवम भावको मंगलले व्यक्तिलाई अलिकति उग्र, कडा र क्रूर स्वभावको बनाउन सक्छ। यस्ता मानिसहरूमा दया र करुणाको भावना अलि कम हुन सक्छ र उनीहरू समाजले बनाएका नियम कानूनहरूलाई नमान्ने, अलि विद्रोही खालका पनि देखिन सक्छन्।
र यहाँनिर ज्योतिषको सबैभन्दा रोचक विरोधाभास देखिन्छ। एकातिर भृगुसूत्रम जस्तो महान ग्रन्थले भन्छ कि यस्तो व्यक्तिले आर्थिक सङ्घर्ष गर्नुपर्छ, भाग्यले साथ दिँदैन। तर ठिक उल्टो सारावली जस्तो अर्को ग्रन्थले भन्छ कि उसले त सरकार वा राजाबाट सम्मान र ठूलो लाभ पाउँछ। अब मान्ने कसलाई?
अब कुरा गरौँ दोस्रो द्वन्द्वको, पारिवारिक जीवन। खास गरी पितासँगको सम्बन्ध कस्तो रहन्छ, सुखद कि कलहपूर्ण? ज्योतिषमा नवम भावलाई पिताको घर मानिन्छ। त्यसैले यहाँ मंगलको उपस्थिति पिताका लागि अलि चुनौतीपूर्ण मानिन्छ। यसले गर्दा व्यक्तिले सानै उमेरमा पिता गुमाउन सक्ने वा पितासँग विचारै नमिल्ने, कहिलेकाहीँ त शत्रुतापूर्ण सम्बन्ध रहने बलियो संकेत गर्दछ।
पितासँगको यो तनावपूर्ण सम्बन्धको ठिक विपरीत एउटा एकदमै सकारात्मक भविष्यवाणी पनि छ। भृगुसूत्रम र बृहत जातक जस्ता ग्रन्थहरूले स्पष्ट भनेका छन् कि यस्तो व्यक्ति सन्तानवान हुन्छ र उसले आफ्ना छोराछोरीबाट भने प्रशस्त सुख र आनन्द पाउँछ।
अब प्रश्न उठ्छ, यी सबै विरोधाभासहरू बीच सत्य के हो? कुन शास्त्रको कुरा पत्याउने हो? यही प्रश्नले हामीलाई समस्याबाट समाधानतर्फ डोर्याउँछ।
यी सबै विरोधाभासहरूको रहस्य अन्त कतै होइन, मंगल ग्रहको आफ्नै अवस्था र शक्तिमा लुकेको छ।
र त्यो रहस्यको चाबी हो योगकारक भन्ने शब्द। सजिलो भाषामा भन्नुपर्दा केही विशेष जन्मकुण्डलीहरूमा, जस्तै कर्कट वा सिंह लग्न भएका व्यक्तिहरूका लागि यही मंगल एउटा सुपरप्लानेट जस्तै बनिदिन्छ, जसले कल्पना भन्दा पनि परको सफलता, शक्ति र धन दिन सक्छ।
हेर्नुहोस्, यदि मंगल बलियो र शुभ अवस्थामा छ भने यसले महाराजा योग बनाउँछ, जसले व्यक्तिलाई राजा समान बनाउँछ। तर यदि यही मंगल कमजोर र अशुभ छ भने त्यसले पितालाई कष्ट र जीवनमा सङ्घर्ष दिन्छ। र अझ रोचक कुरा के छ भने यदि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहले मंगललाई हेरिरहेका छन् भने सबै नकारात्मक फलहरू नष्ट हुन्छन् र व्यक्ति अत्यन्तै भाग्यमानी बन्छ। हो, यही नै हाम्रो सुरुको प्रश्नको जवाफ हो। राजा बन्ने कि रङ्क, त्यो मंगलको अवस्थामा निर्भर गर्छ।
तर कथा यतिमै सकिँदैन। यी मुख्य कुराहरू बाहेक शास्त्रहरूले केही अन्य कुरामा पनि सचेत गराएका छन्, जस्तै हतियार वा आगोबाट चोटपटक लाग्ने जोखिम, धेरै यात्राहरू तर उपलब्धि बिनाका, र भृगुसूत्र अनुसार कहिलेकाहीँ गुरुपत्नी वा कुनै आदरणीय व्यक्तिप्रति आकर्षण जस्ता नैतिक विचलनको सम्भावना पनि रहन्छ।
त्यसो भए यी सबै जानकारीलाई एकै ठाउँमा राखेर हेर्दा अन्तिम निष्कर्ष के निस्कन्छ त?
समग्रमा यो ग्रह स्थितिले व्यक्तिलाई एक साहसी तर विवादास्पद व्यक्तित्व दिन्छ। मतलब उनीहरूमा अदम्य साहस र शक्ति त हुन्छ, तर त्यही शक्तिले उनीहरूलाई विवादमा पनि तान्न सक्छ। त्यसैले त्यो शक्तिलाई सही दिशा दिनु नै सबैभन्दा ठूलो चुनौती हो।
त्यसो भए यो शक्तिशाली ऊर्जालाई कसरी सन्तुलनमा राख्ने त? पहिलो, आफ्नो शक्ति र साहसलाई विवेकपूर्ण तरिकाले प्रयोग गरेर। दोस्रो, पिता र गुरुजनप्रति सधैँ आदरभाव राखेर। र तेस्रो, आफ्नो क्रोध र नैतिक आचरणप्रति सधैँ सजग रहेर। सफलताको साँचो यही हो।